दयाहाङ राई अनि जितु नेपालको धमाकेदार फिल्म कारसाङको टिजर सार्वजनिक भइसकेको छ है। चलचित्रको टिजर कस्तो छ त? साँच्चै नै यो चलचित्रले पुसको 26 गते रिलिज हुने बेलामा नेपाली चलचित्र क्षेत्र यानि बक्स अफिस हल्लाउन सक्छ कि सक्दैन? चलचित्रको टिजरभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन् त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। याम शेर्पाको लेखन तथा निर्देशन रहेको चलचित्र कारसाङमा दयाहाङ राई, जितु नेपाल, सिर्जना निङलेखुङ, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, सुरवीर पण्डित लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रको टिजर हेर्दाखेरि हुन त नामबाट नै हामीले थाहा पाउन सकिन्छ कि यो चलचित्र शेर्पा समुदायसँग आधारित छ, यानि शेर्पा समुदायसँग सम्बन्धित रहेर बनाइएको छ। र चलचित्रको निर्देशकै शेर्पा छन् भनेपछि पक्का पनि यो चलचित्रभित्र केही नौलो कुरा छ है भनेर अनुमान लगाउन सकिन्छ। चलचित्रको टिजर अघि भर्खरै 4 बजे सार्वजनिक भएको थियो होइन। चलचित्रको टिजर हेरियो होइन। टिजर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु के साँच्चै नै यो चलचित्रभित्र दयाहाङ राई अनि जितु नेपालको जुन अभिनय छ नि जबरजस्त देखिएको छ है। उनीहरूले एकदमै मेहनत गरेका छन् आफ्नो अभिनयका लागि है। धेरै नै दुःख गरेर यो चलचित्र बनाइएको छ जस्तो देखिएको छ। दयाहाङ राई अनि जितु नेपालले होइन धमाका अभिनय गरेका छन् र विशेष गरी दयाहाङ राई यो चलचित्रमा एकदमै फरक अभिनयमा देखिन्छन् जस्तो लागेको छ मलाई। किन भन्दा चलचित्रको टिजर हेर्दाखेरि उनी चाहिँ झाँक्रीको रोलमा छन् कि जस्तो देखिएको छ। त्यसै गरी जितु नेपाल र दिया मास्के अब बुढाबुढी हुने रहेछन् होइन। अब उनीहरूको सायद सन्तान पनि नहुने होला, त्यसैमा उनीहरूको झगडा हुने आदि इत्यादि कुराहरू हुने हुँदो रहेछ। अब उनी पैसाका पनि अलिकति धनी हुन्छन् क्या, दयाहाङ राईलाई पैसा दिएको पनि देखिन्छ। दयाहाङ राई अब एउटा झाँक्री भए तापनि होइन उनको आर्थिक अवस्था अलिकति कमजोर भएको जस्तो देखेको छ चलचित्रभित्र है। अब साँच्चै नै अरू कुरा के के छ त्यो त हेर्न बाँकी छ। र चलचित्रको टिजरभित्र अझै एउटा कुरा गोप्य राखेको छ, साँच्चै नै कारसाङ को होला त भन्ने विषयमा है। हुन त कारसाङ दयाहाङ राई नै हुन्, यसमा कुनै दुईमत छैन होइन। अब किन भन्दा जितु नेपालको अर्कै एउटा के नाम बताइएको छ त्यहाँ टिजरमा, हल्का कता कता सुन्न सकिन्छ, तर दयाहाङ राई कारसाङ नै हुन् भनेर दयाहाङ राईको नामले चाहिँ बोलाइएको सुनिएन होइन। तर कारसाङ दयाहाङ राई नै हुन्, यसमा कुनै दुईमत चाहिँ छैन है। तर पनि कता कता गोप्य राखेको जस्तो चाहिँ देखाइएको छ। अब यो चलचित्र पनि सर्र हेर्दाखेरि कता कता यो चलचित्रभित्र पनि अब जुन दुईटा दम्पति छन् जितु नेपाल र दिया मास्के, उनीहरूको सन्तान हुँदैन, उनीहरूलाई सन्तान नहुँदाको पीडाहरू होइन। यता दयाहाङ राईको जोडीलाई पनि अब पैसाको अभाव, उनीहरूलाई पैसा नहुँदाखेरि कति पीडा हुन्छ होइन। यी सब कुराहरू चलचित्रभित्र देखाइएको छ जस्तो लाग्छ। शेर्पा समुदायमा अब घटेका घटनाहरूदेखि लिएर सम्पूर्ण कुराहरू राम्रोसँग चलचित्रमा प्रस्तुत गरिएको छ जस्तो लाग्छ है। र यो चलचित्र पक्कै पनि एउटा नयाँ, अहिलेसम्म यस्तो खालको चलचित्र नेपाली चलचित्र क्षेत्रमा बनेको छ जस्तो मलाई लाग्छ छैन। एकदमै नौलो, जितु नेपालले पनि यस्तो खालको चलचित्र पहिलोपटक गरेको देखेको छ है। र दयाहाङ राईले पनि झाँक्रीको रोल पहिलोपटक गरेको देखेको छ भनेपछि यो चलचित्रले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा राम्रै कमाइ गर्ने अनुमान लगाउन सकिन्छ। चलचित्रको टिजरलाई दर्शकहरूले मन पराउँछन् भने पक्का पक्की छ है, यत्तिको टिजरलाई सबैले मन पराउँछन्। किन भन्दा यो एउटा अर्ग्यानिक मुभी हो यार, यत्तिको टिजरलाई हामीले मन पराउनुपर्छ र फिल्म पनि पक्कै पनि जबरजस्त होला र एउटा नयाँ टेस्टको के भनौँ न, एकदम सधैँभरि एउटै एउटै खाइराख्दाखेरि दयाहाङ राईले पनि एउटा नौलो खालको गरून्, अलि फरक खालको गरून् भन्ने यदि कोही त्यस्ता मान्छेहरू छन् भने उनीहरूले यो चलचित्र हेर्नै पर्छ। किन भन्दा यो चलचित्रभित्र दयाहाङ राईले फरक खालको फिल्म गरेका छन्, जितु नेपालले पनि फरक खालको भूमिका गरेका छन्। त्यसै गरी चलचित्रभित्र रहेका अरू कलाकारहरू, हिरोइनहरूको, त्यसै गरी बुद्धि तामाङको होइन, सम्पूर्ण कलाकारहरूको अभिनय जबरजस्त देखिएको छ। र एउटा कुरा के हो भन्दा बुद्धि तामाङ छन् तर पनि चलचित्रभित्र कमेडी छैन कि जस्तो देखिएको छ है टिजर हेर्ने बेलामा। अब बुद्धि तामाङ भएपछि त अलिकति कमेडी यताउता बोलेको हुनुपर्ने हो, तर यो चलचित्रभित्र चाहिँ त्यति धेरै कमेडी छैन कि यो चलचित्र अलिकति पीर वेदनाको दुःखको हो कि जस्तो देखिएको छ। अब हेरौँ साँच्चै नै हलमा लागेपछि यो चलचित्र कस्तो खालको, साँच्चै नै यस्तै खालको भनेर त फिल्म नहेरिकन थाहा हुँदैन, तर पनि टिजर हेर्दाखेरि चाहिँ त्यस्तो अनुमान लगाएको छ। र यदि तपाईँहरू पनि जितु नेपाल र दयाहाङ राईको फ्यान हुनुहुन्छ, चलचित्र कारसाङको टिजर अहिलेसम्म युट्युबमा हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।